छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको नयाँ भेरिएन्टले आक्रान्त बनाइरहँदा यसको प्रभाव नेपालमा पनि पर्न थालेको छ। संक्रमण फैलिन सक्ने जोखिम आकलन गरी यतिबेला पर्साका सीमानाकाहरूमा सतर्कता अपनाउन थालिएको छ। गत शनिबार सुदूरपश्चिम प्रदेशमा 24 घण्टामा 4 जनामा कोरोना संक्रमित फेला परिसकेका छन्। ती सबै भारतबाट आएका थिए। मुलुकको अन्य नाकाहरूबाट कोरोना संक्रमितको प्रवेशले पर्साका सीमानाकाहरूमा स्वास्थ्य चेकजाँच र निगरानी गर्ने कार्य बढाइएको छ। यद्यपि चेकजाँचका लागि आवश्यक टेस्ट किट नहुँदा कोरोना जस्तो लक्षण देखिएकाहरूलाई अस्पताल जान आग्रह गर्नुबाहेक अरू कुनै विकल्प देखिँदैन। अहिले वीरगञ्ज भन्सार कार्यालय अगाडि स्थापना गरिएको हेल्थ डेस्कमा 7 जना स्वास्थ्यकर्मी 2 सिफ्टमा खटिरहेका छन्। मुलुकको प्रमुख नाका वीरगञ्जबाट दैनिक हजारौंको संख्यामा यात्रुहरू ओहोर दोहोर गर्ने गर्छन्, तर जनशक्ति अभावका कारण जम्मा 600 जनाको मात्रै चेक जाँच हुने गर्छ। यस्तै हेल्थ डेस्कमा सेनिटाइजर, मास्क र गन थर्मोमिटर बाहेक अन्य कुनै पनि सामग्री उपलब्ध छैन, जसका कारण सीमामा खटेकाहरू जोखिम मोलेर काम गरिरहेका छन्। त्यसका बावजुद भ्याएसम्म निगरानी र उपलब्ध सामग्रीको प्रयोग गरी निगरानी कार्यलाई तीव्र बनाएको हेल्थ डेस्कका स्वास्थ्यकर्मी कृष्ण मुरारी कुशवाहा बताउँछन्। उनले खास गरी भारतको दिल्ली, कलकत्ता, महाराष्ट्र लगायत विभिन्न ठाउँहरूबाट यात्रु बढी आउने गरेको बताउँछन्। चेक जाँचको क्रममा एकजनामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि टेस्ट किटको अभावका कारण अस्पताल जान आग्रह गरिएको उनको गुनासो छ।
किट हामीसँग अहिले उपलब्ध छैन होइन, तर किटको एकदम अति आवश्यक छ होइन। हिजो एउटा बिरामी कोरोना सङ्क्रमण जस्तो सिम्टम थियो, हामी नारायणी हस्पिटलमा रेफर गरेको हौँ। यदि हामीसँग किट भइदिएको भए हामी तुरन्तै एन्टिजेन टेस्ट गरेर हामी भन्न सक्थ्यौँ कि यसको पोजिटिभ छ कि नेगेटिभ छ। बट नगरपालिकालाई हामी भनेका छौँ, मेयर साहबले पनि भन्नुभएको छ म चाँडैभन्दा चाँडै उपलब्ध गराउँछु। उहाँहरूले पनि प्रदेशमा माग गर्नुभएको छ, अब चाँडै किट पनि उपलब्ध हुन्छ होला।
नेपालमा कोरोनाको भयावह अवस्था नरहे पनि सम्भावित जोखिमलाई ध्यानमा राखेर राज्य स्तरबाट हुनुपर्ने रोकथामको प्रयास चित्त बुझ्दो नभएको नारायणी अस्पतालका फिजिसियन डाक्टर निरज सिंह बताउँछन्। हाललाई डराउनु पर्ने स्थिति नभए पनि सचेत हुन जरुरी रहेको उनको भनाइ छ।
अहिले नै धेरै ठुलो क्षति यसबाट केही खासै देखिया छैन। इन्डियामा भएको क्याजुअलिटीहरू पनि सबै दीर्घकालीन रोगीहरूका हुन् र त्यसकारण अब हामीले चाहिँ अब भनौँ न अहिले वेट एन्ड वाचको पोलिसी र सतर्क बस्ने र आफूलाई चाहिँ जुन पहिला रोकथामका जुन कुराहरू थिए हैन, अब हात नमिलाउने, रुगाखोकीको पेसेन्टहरूबाट अलिक टाढा बस्ने, भिडभाडमा सक्दो नजाने, यी कुराहरूलाई गर्ने, तर धेरै नै आत्तिहाल्ने अवस्था पनि छैन।
यता जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिका अध्यक्ष तथा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको दावी गर्छन्। उनले शङ्का लागेका बिरामीहरूलाई अस्पतालमा उपचार गराउने र भारतीय समकक्षीसँग समन्वय गरेर अघि बढ्ने बताए।
भारतमा कोरोना संक्रमणका बिरामीहरू देखे, कोरोना संक्रमित बिरामीहरू चाहिँ फेला परे भन्ने कुराको सूचना पाइसकेपछि हामीले जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको चाहिँ तत्कालै बैठक बस्यौँ। अघिल्लो शनिबार बैठक बसेर हामीले केही निर्णयहरू गरेका छौँ। त्यो अन्तर्गत अब सीमामा चेक जाँच बढाउने, स्क्रिनिङ गर्ने र आवश्यकता अनुसार टेस्ट पनि गर्ने र भारतीय सम्बन्धित निकायसँग समन्वय गरेर त्यस्ता बिरामीहरूलाई त्यहीँ व्यवस्थापन गर्ने कुराहरू अथवा चाहिँ आवतजावतमा रोक्न लाउनुपर्ने अवस्था हुन्छ भने त्यो पनि गर्ने।
खासमा भन्ने हो भने सरकारको अपर्याप्त तयारी र जनशक्तिको अभावका कारण सीमा क्षेत्रका बासिन्दाहरू सधैँ उच्च जोखिममा पर्ने गर्छन्। कोरोना कहरताका रेड जोनमा परेको पर्सासँग तितो अनुभव पनि छ। खुल्ला सीमा र जोखिमको सम्भावनालाई ध्यानमा राखेर सरकारले उच्च स्तरको तयारी गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।